सन् 1993मा कोपा अमेरिका च्याम्पियन बनेपछि अर्जेन्टिना पटक पटक फाइनलमा पुग्यो। उसले 28 वर्षको अवधिमा 5 ठूला प्रतियोगिताको फाइनलमा स्थान बनायो। तर अर्जेन्टिना ती 5वटै उपाधि भिडन्तमा स्तब्ध भयो। 5 मध्ये 4 फाइनलमा लियोनल मेस्सी पनि सामेल थिए, जसमा 3 ठूलो प्रतियोगितामा उनले अर्जेन्टिनाको कप्तानी पनि सम्हाले। तर मेस्सी सो जिम्मेवारीमा सफल देखिएनन्। अर्जेन्टिना पटक पटक निर्णायक खेलमा चुक्दै आएपछि मेस्सीले सन् 2016मा अन्तर्राष्ट्रिय फुटबलबाटै सन्यासको घोषणा गरे। उनको यो अप्रत्याशित निर्णयले समर्थक चकित परे। लाखौं समर्थकको अनुरोधका कारण उनी 12 अगस्त 2016मा सन्यास फिर्ता लिँदै फेरि अन्तर्राष्ट्रिय फुटबलमा फर्किए। त्यतिबेला मेस्सी सामु अर्जेन्टिनालाई सन् 2018को विश्वकपमा छनौट गराउने जिम्मेवारी थियो। विश्वकप छनौट प्रतियोगिताका क्रममा सन् 2017मा रेफ्रीलाई अपशब्द बोलेको भन्दै उनी 4 खेलमा प्रतिबन्धमा परे। मेस्सीमाथिको प्रतिबन्धपछि अर्जेन्टिना कतै विश्वकपमा छनौट हुँदैन कि भन्ने शङ्का उब्जिरहेका थिए। तर इक्वेडरसँगको महत्त्वपूर्ण खेलमा अर्जेन्टिनाले 3-1 को शानदार जित निकाल्यो। उक्त खेलमा मेस्सीले ह्याट्रिक गरे र अर्जेन्टिना विश्वकपमा छनौट भयो। यद्यपि सन् 2018को विश्वकपमा अर्जेन्टिना राउन्ड अफ 16मा फ्रान्ससँग पराजय बेहोर्दै प्रतियोगिताबाटै बाहिरियो। सन् 2019मा मेस्सीलाई कोपा अमेरिकामा पहिलो उपाधि जित्ने मौका थियो, तर उक्त संस्करणको सेमिफाइनलमा अर्जेन्टिना ब्राजिलसँग 2-0ले पराजित भयो। सन् 2021मा भने वर्षौंदेखिको अर्जेन्टिनाको उपाधि खडेरी तोडियो। उक्त वर्ष अर्जेन्टिनाले ब्राजिलसँग बदला लिँदै 28 वर्षपछि कोपा उपाधि जित्यो। त्यसयता भने मेस्सी नेतृत्वको अर्जेन्टिनाको उपाधि जित्ने यात्रा रोकिएको छैन। कोपा जितेको एक वर्षपछि अर्थात् सन् 2022मा फ्रान्सलाई हराउँदै अर्जेन्टिना विश्वकप च्याम्पियन बन्यो र विश्वकप विजेता बन्ने मेस्सीको वर्षौंदेखिको सपना साकार भयो। लगातार ठूला प्रतियोगिताको ट्रफी चुमिरहेको अर्जेन्टिनाको अर्को लक्ष्य थियो कोपा अमेरिका 2024को उपाधि जित्नु र सोमबार बिहान कोलम्बियालाई हराउँदै अर्जेन्टिनाले उक्त लक्ष्य पनि पूरा गर्यो। यो सँगै मेस्सीले अर्जेन्टिनालाई ह्याट्रिक उपाधि दिलाए। लगातार सफलताको स्वाद चाखिरहेका मेस्सीले अब सन् 2026को फिफा विश्वकप खेल्छन् वा खेल्दैनन्, समर्थकले अहिले यो विषयलाई चासोका साथ हेरिरहेका छन्। यस विषयमा अहिलेसम्म कुनै पनि निर्णय सार्वजनिक नगरिसकेकाले उनले आउँदो विश्वकप खेल्नेमा समर्थक आशावादी छन्।